आजभोलि मानिसहरूले प्रश्न गर्छन्, युवा उमेरमा किन स्पिरिचुअलिटी सिक्नु पर्यो, किन मेडिटेसन गर्नु पर्यो, यो त बुढेसकालमा सिक्ने चिज हो। अरे जेनरल फिलिङ के भएको छ भने यो आध्यात्मको कुराहरू, स्पिरिचुअली साइन्सको कुराहरू, मेडिटेसनका कुराहरू 60 वर्ष नाङ्गेपछि गर्नुपर्छ अरे, 60 वर्ष पुगेपछि मात्रै यो कुरा गर्नुपर्छ भन्छ, which is absolutely wrong. म हजुरलाई एउटा सानो कथाले सानो उदाहरण दिउँ, एउटा इन्स्टेन्स दिउँ। मानिलिउँ एकजना भाइ छ, उसको दुईटा खुट्टामा एउटा खुट्टा बिग्रेको छ, एक खुट्टाले बिचरा त्यो लिम्पिङ गर्दै लङ्गडाउँदै हिँड्दैछ। एउटा डक्टर आयो, फिजियोथेरापिस्ट, उसले भन्दैछ भाइ तिमी मेरोमा 15 दिन आइदेऊ, मेरोमा यस्तो मेसेजिङ छ र यस्तो दबाईहरू छ, म तिम्रो अर्को खुट्टा जाति गरिदिन्छु, then you can walk properly on both the legs. त्यो भाइले भन्छ डाक्टर साहब म त बहुत बिजी छु अहिले, मलाई फुर्सदै छैन र अहिले त म यतिको लाइफ बिताउँछु, 60 वर्ष पुगेपछि हजुरकोमा आएर खुट्टा जाति गराउँछु भन्यो भने कस्तो भन्नुहुन्छ हजुरले? बहुत बुद्धिमान भाइ हो या तपाईँहरूले त्यस्तो कसैले भन्ने हो? भन्नुहुन्न नि। त्यो थाहा भएपछि त डाक्टर साहब म सबै काम छोड्छु, कलेज जानु पनि छोडिदिन्छु, जे पनि छोडिदिन्छु, मेरो अर्को खुट्टा पहिला जाति गर्नुहोस् so that I can walk on both the legs. यो कमन सेन्स हो सज्जनो। त्यही त ब्लन्डर अहिले हामी गरिरहेको छौँ। हाम्रो ब्रेनको एउटा ब्रेनले राम्रो काम गरेको छ, the left पार्टले, राइट पार्टले काम गरेको छैन मजाले। यो साइन्टिस्टको ब्रेन, साइन्टिस्टहरू, न्युरोलोजिस्टहरूको भनाइ हो कि मानिसको देब्रे ब्रेन बेसी एक्टिभ छ, दाहिने ब्रेन कम एक्टिभ छ। अनि त्यसो गर्दा हामी ब्रेन पावरलाई प्रपरली युज गर्न सकेको छैन and we are limping in life. र मानिलियो एउटा स्पिरिचुअल पर्सनले भन्दैछ भाइ मेरोमा एउटा यस्तो मेडिटेसन छ जसलाई गरेर तिम्रो दाहिने ब्रेन पनि एक्टिभ भएर दुईवटा ब्रेन इक्वली एक्टिभ हुन्छ। हामी भन्छौँ यो 60 वर्ष नाङ्गेपछि गर्ने हो, होल लाइफ चाहिँ सफर गर्ने, दुःख पाउने, ड्रग्स खाने, आफू पनि दुःखी हुने, घर परिवार र सोसाइटीलाई पनि दुःखी बनाउने, अनि 60 वर्ष नागेर सिकेर पनि के गर्नुहुन्छ त्यो? It is too late. र मेडिटेसन 15देखि 20 वर्षको भित्रमा कम्पलसरी सिक्नु पर्ने कुरा हो। जसले सिक्यो अनि प्र्याक्टिस गर्यो उसले लाइफलाई इन्जोय गर्छ, जसले ढिलो गर्यो त्यसले दुःख पाउँछ। र हाम्रो सनातन धर्ममा एउटा रिचुअल थियो, हजुरले त्यो रिचुअल सुन्नु पनि भयो होला। त्यसलाई नेपालीमा हामी व्रतबन्ध भन्छौँ, उपनयन संस्कार भन्छौँ, जनेऊ संस्कार भन्छौँ। त्यो आजभोलि त जेन्ट्समा मात्रै गरिन्छ, लेडिजमा गरिँदैन, अनि त्यो पनि केही कास्टहरूमा मात्रै गरिन्छ, सबमा गरिँदैन। त्यो त रिचुअल भएर गयो। तर वास्तवमा त्यो एउटा सिस्टम थियो हाम्रो एन्सियन्ट इन्डियामा, एन्सियन्ट कल्चरमा। त्यो उपनयन संस्कार चाहिँ के हो भन्दाखेरि त्यो मेडिटेसन हो। अब त्यो के मेडिटेसन हो, त्यो एजमा किन सिकाउँथ्यो भन्दाखेरि उनीहरूलाई थाहा थियो अब 12 वर्ष पछि यसको ब्रेनमा बिटा वेभ आउनु थालेको छ, अब यो अशान्त भएर लाने हो, mental instability is going to get. र यदि माइन्डलाई अहिले कन्ट्रोल गर्ने मेडिटेसन गरेन भने his life will not be a successful life. त्यस कारणले उसलाई त्यो मेडिटेसन त्यो एजमा सिकाउँथ्यो। र म जो ब्रेनको कुरा गर्दै थिएँ, हाम्रो ब्रेनमा यति ठुलो क्यापासिटी छ, दुईवटा ब्रेन मिक्स नभएर हामीले दुःख पाइरहेको छौँ। आज हामीले दुःख पाएकोमा सोसाइटीलाई दोषाउँछौँ, आमा बाउलाई दोषाउँछौँ, गभर्मेन्टलाई दोषाउँछौँ, आफ्नो फेटलाई दोषाउँछौँ, मेरो फेटै यस्तो थियो भनेर। तर it is all of this things are wrong. हामीले आफ्नो पोटेन्सियललाई प्रकट नगरेर, ट्याप नगरेर आज हामीले दुःख पाएको। एउटा स्टोरी हाम्रो महाराजीले सुनाउनुहुन्छ, त्यो स्टोरी मलाई याद आयो कि एकजना भिखारी थियो, एउटा पहाडको टुप्पोमा बसेर उसले सधैँ भिख माग्थ्यो, युज टु बेग। अनि त्यो बेगिङ गर्दै उसले जीवन बितायो। एक दिन उसको डेथ, मृत्यु भयो। छेउछेउमेकीले लगेर उसको लासलाई लगेर जलाइदियो। फर्केर आउँदाखेरि कति नै युवाहरूले भन्यो, यो ठाउँमा बसेर उसले सधैँ भिख माग्थ्यो, यो ठाउँ मैला भइसक्यो, यसलाई ताछेर अलिकति कट गरेर यसलाई प्लेन गरिदिउँ भनेर। जब तास्न थाल्दाखेरि त्यहाँ केही आवाज आयो ठकठकको। अरे के छ भनेर अलिक खनेर हेर्दा त त्यहाँ ठुलो भाँडा रहेछ, ताँबाको गाग्री रहेछ, सुनको असर्फीले भरिएको। अरे यो कस्तो अभागी थियो यो युथ, यो भिखारी, त्यत्रो ठुलो खजानामाथि बस्दै उसले जीवनभरि भिख माग्यो, कहिले खनेर हेरेन मेरो तमुनि चाहिँ के छ, म कहाँ बसेको छु भनेर। यदि उसले कुनै दिन पनि कोट्याएको भए त्यो त्यहाँको सबभन्दा धनी र सम्पन्न व्यक्ति बन्ने थियो। भिख माग्दै दुःख पाउँदै उसले जीवन बितायो। सज्जनौ, त्यो भिखारीको कथा मात्र होइन, हजुर हामी सबैको त्यही कथा हो। यो ब्रेन पोटेन्सियल, कम्प्युटर के हो त? ब्रेनको एउटा छोटो डुप्लिकेसन हो, नकल हो। ब्रेनकोलाई स्टडी गरेर नै साइन्सले कम्प्युटर बनाएको, एउटा नकल गरेको। र हाम्रो भित्रको जुन ब्रेन पावर छ त्यसलाई यदि हामी ट्याप गर्न सक्यो भने संसारको सामने हामीले हात फैलाउनु पर्दैन, संसार हाम्रो सामने हात फैलाउने हो। त्यो क्षमता तपाईँ हामी सबको भित्र छ, एभ्री ह्युमन बिइङको भित्र छ। तर थाहा नभएर हो, प्रकट नगरेर हो, हामी दुःख पाइरहेको छौँ। र म कुरा गर्दै थिएँ ब्रेनको दुई भागको, देब्रे र दाहिनेको। साइन्सले अझै रिसर्च गर्दा के पायो भने देब्रे भागमा सीमित क्षमता छ। साइन्सले भन्छ it is a closed one with limited capacity, and दाहिने भागलाई भन्छ it is an open one with unlimited capacity. ठुलो क्षमता दाहिनेमा छ, देब्रेमा छैन। देब्रे त लजिकल ब्रेन हो, डिस्कस गर्नु, language, analysis, caution, mathematics, algebra, यो सबै कुराहरू चाहिँ देब्रे ब्रेनमा रिलेटेड छ। यो देब्रे ब्रेनका गुणहरू हुन्, क्यारेक्टरिस्टिकहरू हुन्। दाहिने ब्रेनमा के छ भने intuition, creativity, right decisions, higher skills, यो स्पेसल क्वालिटिज राइट ब्रेनमा छ। भगवान्ले दुईटा ब्रेनमा डिफ्रेन्ट क्वालिटिज दिएको छ र दुईटाको कम्बिनेसन भयो भने चाहिँ त्यसको लाइफ कम्प्लिट लाइफ हुन्छ। अब प्रश्न आयो, अनि राइट ब्रेन त यस्तो ब्रेन हो कि त्यसमाथि हजुरलाई मैले अहिले छोटोमा बोल्दैछु, हजुरले अझै त्यो राइट ब्रेनमाथि स्टडी गर्नु भने हजुरलाई अचम्म लाग्छ। म हजुरलाई एउटा किताब पनि देखाउँछु, भाइहरूले मलाई किताब ल्याइदिनु पर्यो, त्यो माइन्ड the middleman भन्ने एउटा किताब छ र त्यो किताबमा राइट ब्रेनको बारेमा अझै डिस्क्रिप्सनहरू छ कि राइट ब्रेन कस्तो छ भन्दा। मैले त के पाएँ भन्दा it is a magical brain, अचम्मको ब्रेन रहेछ। कस्तो अचम्मको ब्रेन छ भन्दाखेरि त्यसलाई फ्युचर थाहा छ अनि त्यसको जम्मै डिसिसन्स राइट हुन्छ। प्लस अब हामी अहिले कुरा गर्दै थियौँ स्टुडेन्टलाई के चाहियो, उसलाई क्लासमा राम्रो रिजल्ट चाहियो, उसलाई क्लासमा सक्सेस चाहियो आफ्नो फिल्डमा, अनि उसलाई पिस अफ माइन्ड चाहियो। राइट ब्रेन एक्टिभ भइदियो भने, राइट र लेफ्टको कम्बिनेसन भयो भने उसलाई क्लासमा टप गर्नु केही जस्तो छैन। म हजुरलाई आफ्नै लाइफको एउटा सानो कुरा गरौँ। हामी non believer of God, science student, भगवान् नमान्ने, धर्म नमान्ने, यो सब यो सुपरस्टिसन हो, मान्छेले यो साधुहरूले आफ्नो खाने मेलो बनाएको भनेर हाम्रो टोटल नेगेटिभ एटिच्युड थियो धर्मप्रति। तर केही एउटा यस्तो घटना भयो, हामी कलेजको पढाइ गर्दै थियौँ, फाइनल इक्जाम थियो, 5जना साथीले मिलेर एउटै कोठामा पढ्नु थाल्यौँ। एउटा साथी के गर्थ्यो भन्दाखेरि बिहान 1 घन्टा आँखा बन्द गरेर बस्ने, बेलुका 1 घन्टा आँखा बन्द गरेर बस्ने। हामीलाई रिस उठ्थ्यो, यो कस्तो मूर्ख हो, इक्जाम छ, फाइनल इयरको इक्जाम छ, उसले 2 घन्टा वेस्ट गर्दैछ। नाना प्रकारले सम्झायौँ, मानेन। नमान्दाखेरि हामीले उसलाई अब यो यसको ब्रेन वास गरेछ कुन चाहिँ साधुले, यसको लाइफ स्पोइल हुने भयो भनेर माया मार्यो। इक्जाम आयो, इक्जाम दियौँ, 1-2 महिना बाद रिजल्ट आयो। हाम्रो समयमा क्यालकाटा युनिभर्सिटीमा 50%मा डिस्टिङसन आउँथ्यो, जो अहिले 80%मा आउँछ। त्यस्तो टफ मार्किङ थियो त्यो समयमा। पढ्नु हामी सबै ठिक थियौँ, डिस्टिङसन स्कोर गऱ्यौँ, कसैको 52% थियो, कसैको 55 थियो, 58 थियो। हामीले त्यो साथीको चिन्ता भइरहेको थियो, यो पास पनि गर्छै गर्दैन, किनभने यसको त्यसले त आफ्नो टाइम बिगार्छ, सबै लाइफ स्पोइल गरिसक्यो।
कुन चाहिँ साधुले यसको ब्रेन बिगारेर उता अब के केपट्टि लाग्यो लाग्यो, त्यो अननेसेसरी, भगवान् छँदै छैन, यो सबमा टाइम वेस्ट गर्नु थालेको छ उसले, के गर्छ गर्छ आँखा बन्द गरेर। उसको रिजल्ट हेरेको त उसको रिजल्ट थियो 76%। अचम्म लाग्यो, अहिलेको 95 भनौँ न। अरे उसले उता हामीसँगै बसेको, एउटै रुममा बसेर पढेको, आइक्यू लेभल पनि हाम्रो कलेज पढ्दा एउटै जस्तो थियो, he was not more sharper than us. उसले 2 घन्टा वेस्ट गर्थ्यो, हामीले वेस्ट गरेन। डेडिकेसन, पढाइ, सब्जेक्ट सबै कुरो एउटै छ। हाम्रो लागि ठुलो अचम्म थियो, एउटा मिरेकल थियो। उसलाई गएर सोध्यौँ, भाइ यो तिम्रो कसरी भयो? दिने बेलामा टिचरले 36को बदली 76 त मिस्टेक गरेर बनाइदिएन भने नि। होइन, म त अब 80 एक्सपेक्ट गरेको थिएँ, 76% आयो भन्छ। अरे बाबा तिमी त टाइम वेस्ट गर्थ्यौ 2 घन्टा डेली, तिमी कसरी राम्रो रिजल्ट ल्याउने भन्दाखेरि होइन अब उसको बेला आएछ भन्ने। पहिला भनेन उसले, उसले भन्यो होइन म टाइम वेस्ट गर्दिनँ थिएँ, म मेडिटेसन गर्थेँ, 1 घन्टा बिहान मेडिटेसन गर्थेँ, 1 घन्टा बेलुका गर्थेँ। अनि मेडिटेसन गरेर जब म उठ्थेँ, जुन केमिस्ट्रीको च्याप्टर याद गर्नु मलाई 1 घन्टा लाग्नुपर्ने मेरो 20 मिनटमा भएर जान्थ्यो। जुन फिजिक्सका स्ट्याटिक्सका प्रब्लमहरू सल्भ गर्नु मलाई आधी घन्टा लाग्नु पऱ्यो, मेरो 10 मिनट हुन्थ्यो। मेरो एफिसियन्सी 3 गुणा बढेर गयो। र तिमीहरूले दिनभरिमा जति याद गर्थ्यौ म त्यसको 3 गुणा याद गर्न भ्याउँथेँ। र इक्जाम आउन्जेल त मलाई यतिसरी याद थियो, I expected above 80%, यो त मेरो कम्ती आएछ भन्छ। अब के भन्ने, प्रुफलाई डिनाइ गर्नु सकिँदैन। हामीलाई पनि इन्ट्रेस्ट आयो, भाइ तिमी कस्तो के मेडिटेसन गर्छौ, के को मेडिटेसन गर्छौ, के को ध्यान गर्छौ भन्दाखेरि रामको गर्छौ, कृष्णको गर्छौ, विष्णुको गर्छौ। होइन होइन, म त्यस्तो मेडिटेसन गर्दिनँ, म आँखा बन्द गरेपछि लाइट देख्छु अनि त्यसमाथि मेडिटेट गर्छु भन्यो। अहिले हाम्रो म्याडम, बिडिओ म्याडमले भन्नुहुन्थ्यो, हामीले त्यो पिसिएसको इक्जामहरू दिँदाखेरि मेडिटेसन गरेको, कन्सन्ट्रेसन गर्नु कोसिस बहुत डिफिकल्ट रहेछ। एक्चुली डिफिकल्ट किन छ भने प्रपर मेडिटेसनको सिस्टम नजानेर। प्रपर मेडिटेसन सिकेपछि त एकदम इजी छ नि, मेन्टल कन्सन्ट्रेसन एकछिनमा हुन्छ। तर what is actual meditation, जबसम्म त्यो हामीलाई प्रपर याद छैन भने काम नजानिकन गऱ्यो भने त खाना जसले बनाउनै जानेको छैन उसले खाना बनाउनु खोज्यो भने त उसलाई त साह्रो परिगयो नि। जुन आमा दिदीहरूले खाना बनाउनु जान्दैछ उनीहरूलाई एकछिनको काम हो। प्रत्येक कुरोको सिक्नु पहिला पर्छ र मात्रै हामी प्रपरली गर्न सक्छौँ। र हामीले भन्यो फेरि तिमी कस्तो मेडिटेसन गर्छौ भन्दा उसले भन्छ म जब आँखा बन्द गर्छु I see light and I concentrate on that light. हत किन ढाँटेको भन्यो हामीले, आँखा बन्द गरेपछि त अँधेरो देखिन्छ, we see dark, we see don't see anything. होइन म चाहिँ आँखा बन्द गर्दा लाइट देख्छु भन्यो। अब being a science student, science person, हामीलाई त एउटा अचम्म कुरा लाग्यो, आँखा बन्द गरेपछि कसरी लाइट देख्छ? होइन हामी आँखा बन्द गर्दा लाइट देख्दैनौँ, तिमीले चाहिँ कसरी लाइट देख्छौ भन्यो। होइन म चाहिँ आँखा बन्द गर्दा लाइट देख्छु, कसरी देख्छु भन्दाखेरि मैले एउटा साधु भेटेँ, त्यो साधुले मलाई भित्र मेरो थर्ड आईलाई खोलेर लाइट देखाइदियो भने। हामीलाई त्यो पनि विश्वास थिएन थर्ड आई भन्ने छ भनेर, यही दुइटा आँखा मात्र छ भन्ने मानेको होइन। एउटा यसको पछाडि पिनियल ग्ल्यान्डको छेउमा एउटा थर्ड आई छ अरे, त्यो खुलेपछि लाइट देख्छ। अनि मैले एउटा यस्तो साधु भेटेँ जसले त्यो थर्ड आईलाई एक्टिभेट गरिदिन्छ र लाइट देखाउँछ भन्यो। अरे यो ब्रेन पावरलाई यति बढाउने यो कस्तो लाइटको मेडिटेसन हो लु। यो अब साथी हो ढाँट्ने पनि आशा कम्ती नै लाग्यो, किन अरू भयो भने त ढाँट्छ, साथीले किन ढाँट्नु पर्ने, र पनि लु let's try भनेर गयौँ। कहाँ छ त्यो साथी, त्यो साधु भन्दाखेरि हामी बसेको बडा बजारदेखि नूतन बजारमा छ अरे भने 2 किलोमिटर जस्तो डिफ्रेन्स थियो। गयौँ हामी, त्यहाँ रहेछ दुईजना साधु रहेछ। के को लागि आएको भाइहरू भने अब हामी त कलेज स्टुडेन्ट, अब त्यो अलिक कस्तो हुन्छ स्टुडेन्टको लाइफ त मलाई थाहै छ। होइन हजुरले लाइट देखाउनुहुन्छ अरे, हामी लाइट हेर्न आएको भन्यो। तपाईँहरू कुन भगवान् मान्ने हो, कुन देवी देवता, कुन धर्म मान्ने भन्दा हामी त नास्तिक हौँ, भगवान् सगवान मान्दैन भन्यो। मेरो साथी छ, हाम्रो साथीसँग यस्तो यस्तो भएर हामी त्यो सिक्न आएको भन्यो। तर जे बोल्यौँ हामीले ट्रुथ बोल्यौँ, ढाँटेनौँ। त्यो होला हाम्रो ट्रुथफुलनेसलाई लिएर होला कि के होला, उसलाई भित्रबाट के इन्ट्युसन भएछ हुन्छ भोलि आउनु भन्यो। र म त्यसमा लामो जाँदिनँ किनभने अहिले हाम्रो विषय अर्को छ। त्यहाँ गएर जब त्यो मेडिटेसन सिक्यो, साँच्चै त्यो थर्ड आई हुँदो रहेछ हाम्रो भित्रमा। त्यो थर्ड आई बन्द हुनाले अहिले हामी अँधेरो देख्छौँ, थर्ड आई खुलेपछि लाइट देख्छौँ। र त्यही 12-13 वर्ष उमेरमा त्यो उपनयन संस्कार गरिन्थ्यो। उपनयन भनेको नयन भनेको आँखा, उपनयन भनेको थर्ड आई हो।
र किन गरिन्थ्यो, किन मेडिटेसन सिकाउँथ्यो भन्दाखेरि त्यो गरेर हाम्रो दुईटा ब्रेन खेल्न पाओस्। र म कुरा गर्दै थिएँ दाहिने ब्रेनको, कि दाहिने ब्रेनमा स्पेसल क्वालिटी छ, देब्रेमा छैन। दाहिने ब्रेन चाहिँ कसरी एक्टिभ होस् भनेर अहिले साइन्सले ठुलो रिसर्च गरिरहेको छ। र मैले लाइफमा के एक्सपिरियन्स गरेँ भन्दाखेरि जहाँ साइन्स अड्किन्छ, where science is helpless, spiritual science helps there, it solves that problem. र दाहिने ब्रेन कसरी एक्टिभ गर्नु, अहिले त स्टुडेन्ट्सले धेरै थाहा पायो। मैले त कस्तो कम्पेरिजन पाएँ भन्दा देब्रे ब्रेन र दाहिने ब्रेन भनेको हजुरकोमा कम्प्युटर सबकोमा छ आजभोलि। कम्प्युटरभित्र जति डाटा हाल्नु भएको छ त्यो डाटा बाहेक एक्स्ट्रा केही कुरो कम्प्युटरले बताउनु सक्छ? सक्दैन नि। जति हजुरले त्यसभित्र डाटा हाल्नु भएको छ त्यति त्यो कम्प्युटरले बताउँछ। त्योभन्दा एक्स्ट्रा कुरो थाहा गर्नु छ भने के को सहारा लिनुहुन्छ हजुरले? इन्टरनेटको। इन्टरनेटको माध्यमबाट जे पनि निकाल्दा, जे पनि खोजी गर्दा भेट्छ। इन्टरनेटमा त्यो क्षमता छ। त्यो इन्टरनेट बिनाको कम्प्युटरमा जति डाटा हालेको छ त्यति मात्रै उसले बताउन सक्छ। र देब्रे र दाहिने ब्रेनलाई मैले कम्पेयर गर्दा त्यस्तो पाएँ। देब्रे ब्रेन अर्डिनेरी कम्प्युटर जस्तो हो, जति यसले सिकेको छ, देखेको छ, एक्सपिरियन्स गरेको छ, सुनेको छ, पढेको छ, त्यो सहाराले यसले सबै कुरा गर्छ। दाहिने ब्रेन चाहिँ इन्टरनेट जस्तो हो, त्यसको कनेक्सन रहेछ कस्मिक एउटा जस्तो सर्भरसँग कनेक्सन छ इन्टरनेटको, त्यसरी यसको कनेक्सन र सुपर कम्प्युटरसँग छ। त्यहाँबाट यसले जे पनि इन्फर्मेसन ल्याउन सक्छ। And there is nothing impossible for the right brain. र सानो कथा म हजुरलाई सुनाएर बिदा लिन्छु। ह्युमन लाइफ कस्तो भएको छ भन्दाखेरि एकपल्ट भगवान्ले उमेर बाँड्दै थियो अरे सबलाई, र सबै पशु प्राणीलाई 40 इयर्सको एज दियो। कुकुरलाई पनि, हात्ती बिरालो सबैलाई 40 इयर्सको एज दियो। लास्टमा मान्छे आएछ, मान्छेलाई पनि 40 इयर्स दिएछ। मानिसलाई सन्तुष्टि भएन भने प्रभु हजुरले यति राम्रो जिउ दिनुभएको छ, क्राउन अफ क्रिएसन हो, उमेर 40 इयर्स मात्रै दिनुभयो, त्यसमा त म के गर्नु लाएर अलिक बढाइदिएको भए हुन्थ्यो भने। कसैले आएर फर्कायो भने म थपिदिउँला भन्यो। नभन्दै एकछिनमा गधा आइपुगेछ। प्रभु 40 वर्षसम्म त्यो भारी बोक्दा त मेरो त ढाडै भाँच्छ हो, यो त साह्रो त्यति हेभी लोड बोक्नुपर्छ मैले, मेरो साह्रो दुःखको जीवन हो, यत्रो लामो आयु त मलाई अलिक भएन, मेरो घटाइदिनुहोस् भन्दाखेरि यहाँ लिने मान्छे तयारी छ। 20 वर्ष उसको घटाएर मानिसलाई थपिदियो, कति भयो? 60 भयो। मानिसलाई अझै पनि चित्त बुझेन, अझै पाएको भए हुन्थ्यो। एकछिनमा कुकुर आइपुगेछ। प्रभु मैले त के अरे मेरो जीवन त कस्तो जीवन जिने हो, उपेक्षाको जीवन जिउनु पर्ने हो। र उसले भन्यो प्रभु म त कसैले मलाई हेर्नु मन पराउँदैन, मैले बोलेको मन पराउँदैन, दिनभरि मैले रातभरि जाग्नुपर्छ, हेऱ्यो भने लोदा लाग्यो भन्ने हो, त्यस्तो लाइफ त्यत्रो लामो त मलाई नदिनुहोस्, मेरो घटाइदिनुहोस् भन्दाखेरि उसको पनि 20 वर्ष घटाएर मानिसलाई दिएर 100 पुऱ्यायो। And this is the story of human life. 40 वर्षसम्म आफ्नो आयु हो, हामीलाई भगवान् पनि चाहिएन, धर्म पनि चाहिएन, बाबुआमाको कुरा पनि सुन्दैनौँ, ए म गरिहाल्छु नि, म सबै कुरो गर्न सक्छु भन्ने त्यो हाम्रो भित्रको आँटले हामी सबै कुरो बिर्सिहाल्छौँ। तर यो कुरो बिर्सिन्छौँ कि त्यसको बाद कस्तो आयु छ, मेरो त 40 इयर्समा सकिहाल्यो नि, त्यहाँबाट त कसको लाइफ सुरु भयो? गधाको लाइफ सुरु भयो।